Good morning all, awesome choice of all. ICCC awesome, creative छ जो।
Daydreaming, imagine धेरै गर्छ तर रियालिटीमा इनोभेटिभ फ्युचरले वर्ल्ड चेन्ज गर्न सक्छ।
सक्सेसफुल छ त, त्यसैले चोइसमा ICCC नै छ उसको।
Your trusted partner for studies in Canada. ICCC.
नमस्कार, कार्यक्रम शैक्षिक मञ्चमा तपाईलाई स्वागत छ। म रमेश लामिछाने। यो कार्यक्रम हरेक साताको शुक्रबार साँझ 7:30 बजे टिभी टुडे टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। कार्यक्रम शैक्षिक मञ्चमा हामी शिक्षा क्षेत्रका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर शिक्षा क्षेत्रकै विज्ञ व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। दर्शक महानुभाव, शिक्षक आन्दोलन 29 दिनपछि गत बुधबार सरकारसँग सहमति गरेर महासङ्घले सहमति गरेर टुङ्गियो। यो आन्दोलन टुङ्गिएर आज बिहानबाट मात्रै विद्यालय खुलेको भए पनि आजै त्यो सहमतिबाट असन्तुष्ट नेपाल विद्यालय कर्मचारी परिषदले अर्को चरणको आन्दोलन घोषणा गरेको छ। यो आन्दोलनबाट बल्ल मुक्ति पाएर विद्यालय सञ्चालन हुँदै गर्दा फेरि अर्को आन्दोलन केका लागि? त्यो विद्यालय कर्मचारी परिषद अस्तिको वार्तामा किन असहमत भयो र विद्यालय कर्मचारी परिषदले पहिलो चरणको आन्दोलन भनेर आज बिहान मात्रै जे घोषणा गरेको छ त्यो अब कसरी अगाडि बढ्छ? आज हामी शिक्षक आन्दोलन, यो अस्ति भएको बुधबार बेलुका भएको सहमति र विद्यालय कर्मचारी परिषदले अब घोषणा गरेको नयाँ आन्दोलनको विषयमा केन्द्रित रहेर नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिका महासचिव शान्तिनाथ योगी सरसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, अब क्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद सर, नमस्कार सबैलाई।
अब मैले अघि पृष्ठभूमिमा उल्लेख गरेँ सर, 29 दिनपछि आन्दोलन स्थगित भएर बल्ल नेपाली विद्यार्थी अभिभावकहरूले चाहिँ अब विद्यालय खुल्ने भयो भनेर शान्तिको सास फेरेका थिए। तपाईँहरूले आज बिहान मात्रै आन्दोलनको घोषणा गर्नुभयो। यो देशले, यो शिक्षा क्षेत्रले आन्दोलनबाट मुक्ति चाहिँ कहिले पाउने सर?
यसको प्रश्नका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। र यो आज टिभी टुडे हेर्नुहुने, यो छलफल हेर्नुहुने, बहस हेर्नुहुने सम्पूर्णमा म सबैभन्दा पहिला नमस्कार भन्न चाहन्छु। र त्रसित नभइदिन हुन र आन्दोलन भन्ना बित्तिकै तपाईँको मान्छे तपाईँको त्रसावट हुने गर्छ। त्यो शब्द नै त्यस्तो खालको शब्द छ कि त्यसले तपाईँको केही नै तोडफोड गर्छ होला, केही काटमार गर्छ होला, केही तपाईँको क्षति गर्छ होला भन्ने कोणबाट सबैले बुझ्ने गरेको छ सामान्यतया, तर त्यस्तो होइन। विद्यालय कर्मचारी परिषद यो मुलुकमा अत्यन्तै शोषित र पीडित श्रमजीवी हो र यसले तपाईँको आन्दोलनलाई कसरी गर्नुपर्छ, आन्दोलनको मोडालिटी कस्तो दिनुपर्छ भन्ने विषयमा एकदमै बुझेर र सबै साथीहरूसँग राय सल्लाह लिएर, विज्ञहरूसँग बसेर र सबै तपाईँको कानुन व्यवसायीहरूसँग पनि समन्वय गरेर कानुनका तपाईँको विज्ञ साथीहरूलाई पनि राखेर आन्दोलन कार्यक्रम घोषणा गरेको छ। यो एकदमै बुद्धिमत्तापूर्ण ढङ्गबाट आन्दोलन कार्यक्रम घोषणा भएको छ र यो घोषित आन्दोलनबाट कोही पनि तपाईँको विद्यार्थी, अभिभावक र कुनै पनि आम मानिस तपाईँको त्रसित नभइदिन म सबैभन्दा पहिला विनम्र अनुरोध गर्दछु। हामी त्यस्तो खालको जुन खालको नेपाल शिक्षक महासङ्घले आन्दोलन रहस्यमय ढङ्गबाट उठान गर्यो, जुन गुहे रहस्यका साथ तपाईँको यो तपाईँको रातारात तपाईँको बेहोसमा तपाईँको जुन खालको तपाईँको एकदम मदहोसमै तपाईँको उहाँले तपाईँको सम्झौता गर्नुभयो र हामीलाई धोका दिनुभयो। आज हामी टिभी टुडेको ढोकासम्म आउनुपर्ने भयो र टिभी टुडेमा तपाईँहरूसँग तपाईँ चिना परिचय भयो, तपाईँ हाम्रो तपाईँको कुराकानी आदान प्रदान भएर समग्र तपाईँको विश्वलाई नै तपाईँको आम शिक्षा जगतलाई नै तपाईँ केही कुरा सन्देश पुर्याउनु पर्ने यो जुन खालको वातावरण बन्यो, यसको लागि सबैभन्दा पहिला टिभी टुडेलाई धन्यवाद दिन चाहन्छु र कोही पनि त्रसित नभइदिन हुन र आन्दोलन एकदमै पृथक खालको रचनात्मक आन्दोलन भएको छ र म केही पछि त्यो कुरा पनि सुनाउनेछु। धन्यवाद।
सर, जस्तो नेपाल शिक्षक महासङ्घको नेतृत्वमा तपाईँहरू चाहिँ 29 दिनसम्म सडकमा रहनुभयो, त्योभन्दा अगाडि पनि विभिन्न चरणका आन्दोलन त भइ नै रहेका थिए।
भइरहेको
कि जितिन्छ कि बितिन्छ भनेर सडकमा आउनु भएको थियो, त्यसो भए जितिएन पनि बितिएन पनि, होइन त?
यस्तो भयो सर, अब बितिन्छ कि जितिन्छ भने नारा नै एकदम उग्र क्रान्तिकारी नारा हो। त्यो नारा कसले बनायो, त्यो शब्दकोश कुन ठाउँ छ, त्यो म त अचम्म लाग्छ। तर अहिले तपाईँको न जितियो न तपाईँको बितियो, खालि पैसा गोजीको मात्र रित्तियो,
अहिले शिक्षकहरूले त्यही लेखिरहेका छन्, न जितियो न बितियो, बेकारमा खल्ती रितियो भनेर लेखिरहेका छन्।
एकदमै बेकारमा खल्ती रित्तियो। अब तपाईँको कलङ्कीमा पश्चिम जाने मान्छेले कलङ्कीमा 100 रुपियाँमा चारवटा पुस्तकारी किन्ने, 101 किन्ने हैसियत छैन, पैसा सबै सकियो, होटलको पैसा उधारो छ होइन। अनि यो त पूर्व जाने साथीहरूले कोटेश्वरमा 100को 4 किन्ने, घर पुस्तका लिएर नासो लिने, अरू केही छैन। ऐन पनि भएन, जित्न पनि केही पनि जितिएन।
तपाईँले त्यो दिन बेलुकै स्ट्याटस पनि लेख्नु भएको थियो, अब ऐन त यस्तै भयो साथीहरू, पुस्तकारी चाहिँ किनेर लिएर जानु होला भनेर।
एकदम एकदम हो, साथीहरूलाई म भनेको थिएँ मैले,
ओके, अब तपाईँ जस्तो तपाईँहरूसँग पनि मेरा केही प्रश्नहरू छन् क्या।
एकदमै
तपाईँहरूले आन्दोलनमा सहमति गर्नुभयो, तपाईँका अध्यक्ष गङ्गाराम तिवारी पनि सँगसँगै त्यो वार्ता टोलीमा हुनुहुन्थ्यो। अब उहाँ त अहिलेका शिक्षक महासङ्घका अध्यक्षको खास निकट मित्र भनेर प्रचार पनि गरिएको थियो।
हो।
अनि भित्रै गङ्गाराम तिवारी बसेर सहमति गरेर आउने, बाहिर शान्तिनाथ योगी महासचिव चाहिँ बाहिर बसेर हामीलाई धोका भयो भनेर स्ट्याटस लेख्ने, के भइरहेको छ तपाईँहरूको बिचमा यो?
यस्तो सर, यो बाहिर र भित्र केही पनि छैन। महासचिव र अध्यक्ष हामी तपाईँको एकै तपाईँको नङ मासु जस्तै हाम्रो सम्बन्ध छ होइन। र अध्यक्षज्यूभित्र तपाईँको वार्तामा गइसके पछाडि मैले त सोचेको थिएँ दुई तिनचोटिको बसाइमा अचम्म अचम्म लाग्यो। म त तपाईँको आन्दोलनको सुरुवातीदेखि पहिलो चरणको आन्दोलनमा पनि सबै पार्टीकाहरूलाई धरना दिन जानेदेखि लिएर सबै कार्यक्रममा सहभागी भएको मान्छे र दोस्रो चरणको आन्दोलनमा दुई चार दिन अलिक ढिला आएँ। ढिला किन आएँ त भन्दाखेरि मेरो आफ्नो घरमा समस्या पनि थियो, काम थियो, एउटा पूजा गर्नुपर्ने पूजाआजा थियो, त्यसपछि ढिला आएँ। अर्को कुरो मैले के बुझेँ भने गत सालमा पनि आन्दोलनमा हतार हतारमा आइयो, म जुम्लाबाट सुर्खेत नपुग्दै तपाईँको आन्दोलन कार्यक्रम फिर्ता गरेँ, फेरि पनि लक्ष्मीकिशोर सुवेदीले त्यही नै गर्ने हुन्छ होला। अनि एक दुई दिनको आन्दोलन रमाइलो, उहाँको अलिकति हल्का रमाइलो मात्र हो, हल्का रमाइलोमा हामी किन समय दिने भन्ने कोणबाट खासमा नआएको हो। तर तपाईँको पछिल्लो अवस्थामा अलिकति दुई तिनचोटि तपाईँको वार्तामा औपचारिक ढङ्गले तपाईँको उप प्रधानमन्त्रीज्यूको, मन्त्रीज्यूको तपाईँको र तपाईँको अन्य तपाईँको समन्वयबाट पनि तपाईँको वार्ताको लागि आह्वान गर्दा वार्तामा अडान गरे जस्तो लाग्यो। अनि मलाई लाग्यो कि ए विश्वास छ, अब चाहिँ ल दुई तिनवटा मिस्टेक भए पनि सबै कुराले मिस्टेकै भनेर बुझ्नु पनि हुँदैन। अघिल्लो अघिल्लो तपाईँको वार्तामा मिस्टेक गरे पनि लक्ष्मीकिशोर सुवेदीले हतार हतारमा टोपी समात्दै दौडे पनि, तर यति बेला कम्तीमा पनि बुद्धि पुर्याउनु भएको छ, अडान राख्नुभएको छ, चट्टाने अडान छ उहाँहरूसँग। त्यो उहाँको नयाँ भाष्य पनि एउटा निर्माण गर्नुभयो उहाँहरूले, केही त्यो उहाँको सचिवालयको टिमले होला सम्भवतः त्यो भाषा। चट्टाने अडानका साथ तपाईँको वार्ता ढिला भएको छ। अब चाहिँ के हुन्छ भन्ने सवालमा आइयो। आउँदाखेरि तपाईँको यहाँ तपाईँ जब आन्दोलनमा सहभागी भयो त्यो सुरुवातीदेखि नै मलाई अचम्म लागिरहेको थियो, केन्द्रीय कार्यालय कहाँ हो, सचिवालय कहाँ हो, कहाँ बस्ने, घरि कहाँ बोलाएको छ, घरि कहाँ बोलाएको छ, घरि को आएको छ, घरि के कुरा राखेको छ, घरि के भएको छ। अनि हाम्रो अध्यक्षज्यू जो गङ्गाराम तिवारी हुनुहुन्छ, मैले प्रसङ्गमा आएँ, उहाँ र नेपाल शिक्षक महासङ्घका आदरणीय अध्यक्ष लक्ष्मीकिशोर सुवेदी नङ मासु जस्तै उहाँहरू पनि सँगै खाने, सँगै सुत्ने, साङ्गठनिक गतिविधिमा सँगै जाने, अधिवेशन महाधिवेशन सँगै भ्याउने, सँगै तपाईँको कुराकानी, तपाईँको लभिङको कुराहरू, हरेक कुराहरू एकदमै निकटतम कुरा भएर कुरा गर्ने। र त्यो विषयमा उहाँ जब चाहिँ भित्र जानुभयो अनि मैले सोचेँ महासचिव अध्यक्षसहित आऊ, तपाईँहरूको कुरामा नेपाल सरकारले मानिरहेको छैन, भित्रको मन्त्रालयको सचिवज्यूहरूले मानिरहेको छैन, सहसचिवहरूले मानिरहेको छैन, वार्ता टोलीमा भएको ब्युरोक्रेटले मानिरहेको छैन, तपाईँहरूले दिन मिल्दैन, सुविधा दिन मिल्दैन, तलमान तोक्न मिल्दैन, के के दुनियाँ तपाईँको मिल्दैन, तपाईँहरू नमिल्ने रहेछ, तपाईँहरू नेपाली नै नरहेछ, तपाईँ कर्मचारी नै नरहेछ, तपाईँहरू नेपाल सरकारले सुविधा नै नतोकेको रहेछ, तपाईँ त यो मुलुकको मान्छे रहनछ भन्ने कोणबाट उहाँहरूले हामीलाई प्रस्तुत गरे पछाडि मैले ठिक छ म जान्छु, त्यसपछि म बहस गर्छु, कोसँग बहस गर्नुपर्ने म जान्छु नि भनेर म बाहिरबाट भित्र गएँ। भित्र गएपछि के त वार्तामा तपाईँको नै अध्यक्षज्यू मात्रै जाने भनेपछि महासङ्घ अध्यक्षज्यूले मैले पनि ठिक्क केही बोलिनँ, म चाहिँ ब्यागमा, किनभने म त महासचिव हो, मेरो त्यो हैसियत पनि पुग्दैन, ठिकै छ अध्यक्षज्यू जानुहुन्छ भने जो गए पनि आखिर कुरा एउटै हो भन्ने कुरामा उहाँ भित्र जानुभयो। म चाहिँ फर्केर रुम आएँ। रुम आएर मैले 2 घन्टासम्म आफ्नो सफा सुग्घर के अरे अलिकति फ्रेस भयो, अनि एकछिन बेडमा बसेर यसो नेट चलाइराखेँ। अनि पछि 2 घन्टासम्म त केही निष्कर्ष आयो होला भनेर अध्यक्षज्यूसँग तपाईँको च्याट गर्दाखेरि अध्यक्षज्यूले तपाईँको केही पनि छैन, यहाँ चाहिँ केही पनि नहुने भयो, सबै चाहिँ शून्यमा भयो, सबै शिक्षकहरूले आफ्नो माग मुद्दा पास गराएको रहेछ दाइ, हामीलाई त धोका दिएको रहेछ, अब म तत्काल छोडेर आउँ भन्दा फेरि तपाईँको तत्काल छोडेर गएस् भनेर अघिल्लो सालको राहत र तपाईँको के अरे बाल विकासलाई दोष लगाए जस्तो मलाई पनि दोष लाउँछन् होला, तर म चाहिँ कुनै पनि ठाउँमा हस्ताक्षर नगरेर कुनै पनि ठाउँमा नचुकेर म चाहिँ नेतृत्व र सङ्गठन नचुक्ने गरिकन म चाहिँ बचेर आउँछु। म चाहिँ एकछिन ढिला होला, तपाईँ बरु खाना खानुहुन्छ भने खाना, सुत्ने भए सुत्नुहोस्, म जति बेला ढिला हुन्छ मन्त्री स्तरको निर्णय भएर आइसके पछाडि त्यो निर्णयको प्रतिलिपि लिएर म आउँछु। मन्त्री स्तरको निर्णय, वार्ताको सहमति र तपाईँको महासङ्घको तपाईँ आन्दोलनको फिर्ताको कार्यक्रम
त्यो भनेको के तपाईँले भन्न खोज्नु भएको चाहिँ गङ्गाराम तिवारी वार्ताभित्र बसेको सत्य हो, तर उहाँले आफ्नो शिक्षकहरूले खालि कर्मचारीहरूलाई छोडेर आफ्ना मात्रै माग पुरा गराउन खोजेपछि गङ्गाराम तिवारी असहमत भएर निस्किनु भएको भन्न खोज्नु भएको।
सत्य हो। असहमत भएर निस्किन खोज्नु भएको थियो र मैले पनि निस्किहाल्नु भनेको थिएँ। फेरि उहाँले आफै फेरि बुद्धि के पुर्याउनु भयो भन्दा होइन, गत सालको फर्काइले राहत र तपाईँको के अरे बाल विकासको नेतृत्व फर्केर महासङ्घले अर्को खालको आरोप लगायो, त्यो आरोप हामीमा नआओस्, म अन्तसम्म बस्छु तर म डिबेट गर्छु भनेर उहाँले डिबेट गर्नुभयो। यो चाहिँ म 9 बुँदेमा सहमत छैन, विद्यालय कर्मचारीको लागि भएन, दुर्गम भत्ता भएन, सञ्चित बिबी भएन, तलमान निर्धारण गरियोस्। यति ठुलो तपाईँको 29-29 दिनसम्म सडक आन्दोलन गरेर लाखौँ लाख मान्छे आएर सडकमा तपाईँको त्यत्रो तपाईँको भयो। जब कि तपाईँको 26 गतेको जुन घटना, दुःखद घटना घट्यो, त्यो दुःखद घटनामा सबैभन्दा फ्रन्ट लाइनमा हेर्नुहोस् देवी शर्मा धिताल भन्ने जुम्लाको मान्छे हुनुहुन्छ, त्यो तपाईँको बेरेरै तोड्ने मान्छे, दाडीवाला मान्छे हुनुहुन्छ, तपाईँ भिडियो अहिले हेर्न सक्नुहुन्छ। देवी शर्मा धिताल मान्छे आउनुभएको छ, जुम्लाबाट थुप्रै हामी साथीहरू आएको छौँ भने त्यत्रो तपाईँको हामी आक्रोशले तपाईँको जुन खालको अभियान गऱ्यौँ, जुन खालको तपाईँको हामीले तपाईँको प्रतिकार गऱ्यौँ, जुन खालको महासङ्घको आन्दोलन सफल पार्न खोज्यौँ, तर अन्तमा हामीले फेरि पुरै शून्यमा पायौँ कि केही पनि भएन।
त्यो मात्र पनि भएन, सिन्धुपाल्चोककै एकजना विद्यालय कर्मचारीले कुटाइ नै खाएका छन् आन्दोलनकै क्रममा।
हो, एकदमै सिन्धुपाल्चोकको विद्यालय कर्मचारी नोर्बुजी जुन खालको तपाईँको कुटाइ खानुभएको छ, त्यसको लागि जुन जुन शिक्षक साथीहरूको त्यहाँ फोटो छ, हामी उहाँलाई तपाईँको कानुन त सजाय दिन्छ। मैले उहाँलाई पनि अस्ति भनेको उतिखेर नै तपाईँहरू 60 भन्दा बढी तपाईँको सिन्धुपाल्चोकको तामाङ साथीहरू आउनुभएको थियो, उहाँहरू सशस्त्र ढङ्गले आउनुभएको थियो। मैले यो मिडियामा भन्नुपर्छ, उहाँहरू त्यो सबै फुटेज भएका मान्छेले बोलाएर तपाईँको पुल तल लिएर तपाईँको सफाइ गर्न धुलाइ गर्न खोज्नु भएको थियो। तर मैले संस्थाको महासचिव बोल्दैछु, तपाईँहरू विश्वस्त हुनुहोस्, ढुक्क भएर जानुहोस्, उहाँहरूकोलाई कुन कानुनी निकाय दायरामा ल्याएर मैले कारवाही गर्नुपर्ने म त्यो जिम्मा लिन्छु, तपाईँहरू फर्किनुहोस् प्लिज भनेर मैले उहाँसँग विनय नै अन्याय गरेर बिन्ती मागेर उहाँलाई मैले फिर्ता गरेँ। उहाँ जानुभएको छ, उहाँलाई म फेरि भोलि बिहानै म आउन बोलाउन चाहन्छु र तिनी मान्छेले खोजेर कारवाहीको दायरामा लिएर अब शिक्षकले हामीप्रति गरेको विभेदको अन्त यहीँबाट सुरु हुँदैछ।
महाशयज्यू, त्यसो भए तपाईँ मलाई के बताउनुहोस् भने बुधबार बेलुका जतिखेर सहमति हुँदै थियो, जतिखेर तपाईँको अध्यक्षलाई बाइपास गर्न खोजिँदै थियो, त्यहाँ शिक्षक महासङ्घले के के कुरामा धोका दियो तपाईँहरूलाई भन्नुहोस् त?
शिक्षक महासङ्घले नम्बर 1मा हामीलाई सञ्चित बिबीमा धोका दियो। सबैभन्दा प्रसङ्ग त्यहाँबाट सुरु भएको रहेछ। तलब मानमा तपाईँको नेपाल सरकारले तोके बमोजिमको हुने भनेर तपाईँको एउटा घुमाउरो भाषा लेख्न बित्तिकै हामीले के बुझ्यौँ भन्दा नेपाल सरकारको तोकेको तपाईँको तलबमान भने 17,300 हो होइन, 17,300 कि त डाइरेक्ट लेख्नुहोस्, हामी कतिले स्वीकार्छौँ स्वीकार्दैनौँ त्यति बेला कुरा भए। अब म इभन तपाईँको लेखापाल, म 18 वर्षदेखि सरस्वती माध्यमिक विद्यालय तिलातिन कुडारी जुम्लामा कार्यरत छु, 18 वर्ष भयो होइन। मेरो अब तपाईँको कम्तीमा पनि न्यूनतम शैक्षिक योग्यता 12 भएको मान्छे तपाईँको त्यो सेवा क्षेत्रमा प्रवेश गरेको हुन्छ। र कक्षा 12 पढेको मान्छे ल ठिक छ, मेरो मास्टर छ, एमफिल छ, पिएचडी छ, त्यो मेरो कुरा भयो, अर्को कुरा साथीहरूको आफ्नो शैक्षिक योग्यता कुरा भयो। तर कम्तीमा पनि 12 पास गरेको मान्छे त्यो के अरे सेवामा सहभागी छ भने त्यो निजामती हो भने नासु सोस्रको सुविधा हुनु पऱ्यो, पाँचौँ तह भन्छ अहिले होइन। हामी पुरानो नासु भनेको नासु पुरानै भाषा आउँछ अहिलेको परिवर्तित संविधान बमोजिम। र यदि निभावी शिक्षक हो भने निभावी शिक्षक सरहको सुविधा हुनु पऱ्यो नि त, न त निभावी शिक्षक सरह सुविधा छ, न त तपाईँको निजामती सरह सुविधा छ। हामीलाई हामी तपाईँको बलजफ्ती तपाईँको कतै आरोप पनि लाग्ने गरेको छ। म यो मिडिया मार्फत सबैलाई प्रश्न पार्न चाहन्छु, उहाँहरू राजनीतिक कार्यकर्ता भर्ती केन्द्रबाट आउनुभएको हो, उहाँहरू तपाईँको विशुद्ध रूपमा तपाईँको टिपेर जागिर खानुभएको हो, उहाँलाई कसैले तपाईँको मजाले कुर्सीमा राखिदिनु भएको त्यो होइन। हामी तपाईँको शिक्षक छनौट समिति भन्ने हुन्छ अहिले तपाईँको, अहिलेको शिक्षक छनौट समितिले मास्टरलाई पनि नियुक्ति गर्छ, कर्मचारीलाई पनि नियुक्ति गर्छ। त्यो शिक्षक छनौट समितिबाट तपाईँको पास भएर आएको मान्छे कसैले टिपेर राखेको हो? हावादारी कुरा गर्ने, बुझ्नेलाई हावादारी कुरा बुझ्ने, यो पनि म सबैलाई प्रश्न भइदिनु अनुरोध गर्छु। किनभने शिक्षक छनौट समितिबाट परीक्षाबाट तपाईँको पास भएर आएको मान्छे छन् र उनी तपाईँ कम्तीमा 51 विषय लिएर पढेका मान्छे 12 पास गरेको अथवा मैले त पिसिएल लेभल तपाईँको 2059 के अरे 57 सालमा पास गरेको मान्छे, तर तपाईँको अहिले पछिल्लो अवस्थामा कक्षा 12 पास गरेको धेरै भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू न्यूनतममा पनि के त आइकम के अरे कमर्स विषय लिएर तपाईँको 12 पास गरेको साथीहरू हुनुहुन्छ।
तपाईँको मुख्य मागमा हुनुहुन्थ्यो, कहाँ धोका भयो भन्दा सञ्चित विधामा एउटा धोका भयो।
एक नम्बर सञ्चित बिबी, त्यसपछि आएर अर्को तपाईँको तलबमान निर्धारण भएन। तलबमान हामीले प्रश्न तोकेको छ नि त, कार्यालय सहयोगीलाई तपाईँको 26,082 रुपियाँ चाहियो। किन चाहियो त भन्दा तपाईँको 79 सालको भदौ 19 गते हाम्रो तपाईँको आन्दोलन भदौ 1 गतेबाट भयो र 18 गतेसम्म आन्दोलन भयो। 19 गते सहमति शिक्षा विभाग भयो, तत्कालीन समयमा शिक्षा मन्त्री देवेन्द्र पौडेल हुनुहुन्थ्यो, डिजी तपाईँको सिएम पौडेल हुनुहुन्थ्यो। उहाँहरूको बिचमा हाम्रो एउटा वार्ता के अरे मन्त्रीस्तरीय निर्णय के भएको छ भन्दा उहाँहरूलाई दुई तहको सुविधा दिने अहिले तत्कालको लागि, एउटा खरिदार सोसरको, अर्को श्रेणीविहीन। भनेपछि खरिदार भने तपाईँको 34,902, 32,902 प्लस 2,000 मङ्गे 34,902 र कार्यालय सहयोगीलाई 26,082 दिने भनेर अस्ति तपाईँको हाम्रो संस्थाका धारणामा पनि त्यही छ। 75को 78को 80को सबै शिक्षक महासङ्घमा भएका सहमति र कर्मचारीसँग भएका सहमतिलाई एडजस्ट हुने गरिकन समष्टिगत तपाईँको विद्यालय कर्मचारीको दरबन्दी सिर्जना भई पेसागत स्थायित्व भई सेवा सुविधा पाउने गरिकन पूर्ण तपाईँको ऐनमा आउने। तर ऐन आउने नेपालमा तपाईँको सम्भावना एकदमै कम, विगत लामो समयदेखि तपाईँको धकेलिँदै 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 आएको हुँदा यसमा आउनुमा नआउनुमा पनि थुप्रै तत्त्वको तपाईँको यसमा भूमिका छ, यता म जान चाहन्न। त्यो अहिले पनि फेरि ऐन यो यत्रो आन्दोलन गरेर ऐन नआयो र यत्रो आन्दोलनपछि हामीले केही पनि पाएन भने हामीले ठुलो घात पुग्दैन। त्यसका लागि कम्तीमा दुई तहको 26 र तपाईँको 34 होस् भन्ने मनसायबाट हामीले तलबमानको प्रस्ताव राखेका थियौँ, त्यो प्रस्ताव पनि पास भएन। अनि अर्को तपाईँको बिरामी बिदा सञ्चित पनि भएन। दुर्गम भत्ताको कुरा छ, सबैले लेखिएको छ, त्यो लाइन हेर्दा पनि तपाईँ प्रश्न देख्नुहुन्छ नौबुधेमा सबै शिक्षक जातिले छ त कर्मचारीले छैन क्या। त्यो भनेपछि स्पेसली के बुझ्यो भन्दा शिक्षक कर्मचारीमा ठुलो विभेद रहेछ, हामी गलत ठाउँमा गएछौँ, हामीले सङ्गत गलत मान्छेसँग गरेछौँ, हामीले सङ्गतै नगर्नुपर्ने मान्छेसँग सँगै खाएछौँ, सँगै सुतेको छौँ, हामीले तपाईँ जुन थालमा खायौँ त्यही थालमा छेद पारे, जो सँगै सुतेको थियो उसैले पछाडिबाट तपाईँ छुरा रोप्यो भन्ने एउटा ठुलो हाम्रो तपाईँको चिन्ता र चासो बढेको छ।
शान्तिनाथ सर, तपाईँले यो कुरा गर्दै गर्दाखेरि चाहिँ यो तपाईँहरूको आन्दोलन परिचालन समितिकी संयोजकले अस्ति एउटा भनाइराख्नु भएको थियो, त्यो सम्झौता राम्रोसँग पढौँ, त्यो सम्झौता पढ्दाखेरि चाहिँ सबैलाई चित्त बुझ्दै गरी सम्झौता गरिएको छ भनेर उहाँले भन्नुभएको थियो।
हजुर
कतै तपाईँहरूले हतारमा सम्झौता नपढिकन आउनुभएको त होइन नि, के भन्नुहुन्छ उहाँलाई, संयोजकज्यूलाई?
एकदम उहाँ चाहिँ संयोजकज्यूले जे भन्नुभयो एकदम राम्रो भन्नुभयो। उहाँले शिक्षकको लागि भन्नुभएको होला, त्यो शिक्षकको लागि राम्रो राम्रै छ, किन भन्दा त्यो अब आफ्नो वर्गमा उहाँले सम्मान गर्नुभयो, उहाँ चाहिँ टिचर पनि हो रहेछ। अब हामी टिचर होइन, स्पेसली फेरि तपाईँका कारणले शैक्षिक अवस्था धराशायी भयो, पठन पाठन बन्द भयो, गुणस्तर भएन भने कुनै मिडियाका साथीले सोध्नुहुन्छ, उहाँले कुरा बुझ्नु भएको रहन्छ भनेर म कतिपय साथीहरूले भन्छु। हामी स्पेसली कर्मचारी हो, हामी कर्मचारी भने तपाईँको विद्यालयमा एकजना खालको साथीले तपाईँको विद्यालयको हरेक तपाईँ प्रशासनिक कार्यमा व्यवस्थापनमा सहयोग गर्ने, हामी स्पेसली साथीहरूले के त लेखामा जाने भने हामी त्यस्तो मान्छे भने हामी तपाईँको उहाँले शिक्षकलाई पढाउनु भएको होला, पढेर आउनुहोस् भन्नुभएको होला, हामी उहाँले पढाएर पढ्ने मान्छे पनि होइन, उहाँले हामीलाई पढाउनु भएको पनि होइन, त्यो पढ्ने कुरा के छन पनि छैन, केही कुरा पढ्ने छैन र हामीले प्रष्ट बुझेका छौँ।
त्यो त नजाउँ सर, त्यो बुझिन्छ। विद्यालय कर्मचारीमाथि जे होस्, विद्यालय कर्मचारीमाथि अन्याय चाहिँ भएकै छ त्यो सम्झौताले।
अन्याय 100% भयो, 100%
अब यहाँनिर नि सर, के अरे 2080 सालको असोजको 5 र 12 गते सम्झौता भयो दुईटा।
सम्झौता।
त्यतिखेर पनि त्यो सम्झौता गर्दा यतिखेर म सम्झिरहेछु, राज शिक्षक विशेष गरी र तपाईँहरू इसिडी र विद्यालय कर्मचारीहरू त्यतिखेर पनि असहमत भएर तपाईँहरूले त्यो 5 गतेको सहमति नमानेर 12 गतेसम्म आन्दोलन लम्ब्याउनु भयो।
हजुर हजुर 12 गते पुऱ्याइयो।
तपाईँहरूले पटक पटक विद्यालय कर्मचारीमाथि धोका किन भइरहेको छ सर?
हजुर
पक्नुहोस् है, तपाईँ महासचिवका रूपमा तपाईँले पनि जिम्मेवारी लिनुपर्छ होला।
एकदम एकदम
विद्यालय कर्मचारीहरू तपाईँ आफै जुम्लादेखि आउनुभयो, देशभरिबाट विद्यालय कर्मचारीहरू आएका छन्, कुटाइ खानेमा विद्यालय कर्मचारी परेका छन्, अग्रमोर्चामा विद्यालय कर्मचारी परेका छन्, आन्दोलन गरुन्जेल सबैभन्दा बढी त्याग चाहिँ विद्यालय कर्मचारीको हुन्छ र धोका चाहिँ पटक पटक विद्यालय कर्मचारीमाथि किन हुन्छ? अध्यक्ष गङ्गाराम तिवारी र महासचिव शान्तिनाथ योगीका रूपमा तपाईँहरूले प्रभावकारी भूमिका निर्वाह गर्न सक्नु भएन भनेर भन्ने कि नभन्ने मैले?
एकदम हजुरले भन्नुभएको कुरा एकदम ठिक छ र बाहिर पनि मासमा त्यो कुरा कता कता पनि त्यो त हल्ला छ, पुगेको छ। नेतृत्व तपाईँको चुक्यो कि कतै नेतृत्व बिक्यो कि नेतृत्व पनि तपाईँको मौन हुन्छ कि हामीका बिचमा मात्रै कुरा प्रष्ट गर्छ कि अथवा हामीका बिचमा मात्रै ठुला कुरा गर्छ कि भन्ने कुरा साथीहरूबाट गुनासो लालछना हामीलाई लाग्ने गरेको छ, आरोप लाग्ने गरेको छ, त्यो कुरा पनि मैले बुझेको छु।
हो,
तर त्यो साथीहरूले आरोप लाउनु भएको आरोप चाहिँ निराधारित छ, त्यो सत्य होइन। हामी शिक्षकलाई बारम्बार तपाईँको भन्नुहोस् कि इभन अस्ति तपाईँको यो वार्ता जानुभन्दा अघिल्लो दिनसम्म पनि आदरणीय अध्यक्ष लक्ष्मीकृष्ण सुवेदीज्यूले भन्नुभएको छ, मलाई कसैप्रति डर छैन, कसैप्रति डर छैन, तर मलाई दुईजना मान्छेप्रति डर छ भन्नुहुन्थ्यो। के डर छ भन्दा संस्थाको तपाईँको यो विद्यालय कर्मचारी परिषदको अध्यक्ष गङ्गाराम तिवारी र महासचिव शान्तिनारायण युवा साथीहरू हुनुहुन्छ, उहाँहरू तातो रगतमा हुनुहुन्छ, उहाँहरू बा केही गरिदिनुहुन्छ कि आवेशमा भनेर उहाँ चाहिँ हातै हाल्नु हुनुहुन्छ कि भन्नुहुन्थ्यो। तर ठ्याक्कै त्यही घटना हिजो दोहोरिन गयो। उहाँले त्यही हिसाबले हिजो तपाईँको आफ्ना तपाईँको साथीहरूलाई मजाले राष्ट्रिय समितिका साथीहरूलाई सजाएर लेयर बनाएर बसेर आफूले टक्क तपाईँ राष्ट्रपति आए जस्तै आएर तपाईँ 2 मिनट सम्बोधन गरेर जाने सोच्नु भएको रहेछ। हामीले भनेको यति हो कि तपाईँले हाम्रो बारेमा के गर्नुभयो प्रश्न गरिदिनुहोस् भनेर भन्दा उहाँ त्यत्रो बमण्डल मचियो भने अरू तपाईँको विस्तारित बैठकहरूमा महासङ्घ के अरे पूर्ण बैठकहरूमा
त्यही त, त्यो प्रसङ्गमा म फेरि आउँछु क्या सर, हिजो के भयो भन्ने प्रसङ्गमा म फेरि पनि आउँछु। मैले सोधेको चाहिँ पटक पटक विद्यालय कर्मचारीमाथि धोका हुन्छ भने चाहिँ त्यसको जिम्मेवारी गङ्गाराम तिवारीले र शान्तिनाथ योगीले लिने कि नलिने भनेको के?
म त्यो प्रसङ्ग म अलिक लामोबाट ल्याउँदै थिएँ, हजुरले छोटो गराउनु भयो। ल ठिक छ, हामी यसको जिम्मा चाहिँ लिनुपर्छ, नेतृत्व भएको नाताले लिन्छौँ, मैले लिन्छु। तर मैले प्रसङ्ग के हो त भन्दा हिजोको घटनाले मैले अर्को घटना जोड्दैछु। अर्को घटना के भन्दा 67 7/11मा जबकि नेपाल सरकारले तपाईँको 36मा तपाईँको ऐनमा विद्यालय कर्मचारी शब्दावली हटाइयो, 28मा छ कर्मचारीलाई राख भनेर दरबन्दी 28 शिक्षा ऐन 2028 को 16 को ठाउँमा प्रष्टै छ विद्यालय कर्मचारी दरबन्दी सामुदायिक सार्वजनिक विद्यालयमा रहनेछ। र त्यो तपाईँको 37मा आएर तपाईँको शिक्षक नेताहरूले तपाईँको शब्दावली हटाउनु भयो, 49मा आएर नियमावलीबाट हटाउनु भयो, 67मा आएर शिक्षक नेताले हामीलाई कति ठुलो धोका दियो। तपाईँले सुन्नु चाहनुहुन्छ यो मिडिया मार्फत देश दुनियाँलाई म सुनाऊ?
लु भनौँ त।
हामीलाई नेपाल सरकार दरबन्दी दिँदै थियो, तर शिक्षक नेताहरूले हामीलाई तपाईँ अनुदान सुरुवातीबाट तपाईँ हाम्रो जीवन बर्बाद गर्नुभयो क्या। म आज नयाँ कुरा सुनाउँदैछु विश्वलाई, नयाँ कुरा। हाम्रो अनुदान सुरुवाती कतिबाट भयो थाहा पाउनुभयो? 26,000, 36,000, 27,000, 11,000बाट सुरु भयो अनुदान। त्यो अनुदानलाई बारम्बार हामी शिक्षक नेताले त हामीलाई स्पेसली माग्ने बनाउँदैछ। आज पनि त्यही हालत हो यो।
शान्तिनाथ सर, तपाईँ यो कहिले भन्दै हुनुहुन्छ भने बुधबारको सम्झौतामा धोका भयो भनेर आज भन्दै हुनुहुन्छ क्या? यदि तपाईँले भनेकै चिज यदि भएको छ, शिक्षक महासङ्घले तपाईँलाई धोका दिएको छ, शिक्षक नेताहरूले तपाईँलाई धोका दिएका छन् भने देशभरिका विद्यालय कर्मचारीलाई अस्तिको आन्दोलनमा किन ल्याउनु भयो? सिन्धुपाल्चोकको एउटा विद्यालय कर्मचारीलाई बिचरा लिएर आएर अनाहकमा कुटाइ किन खुवाउनु भयो तपाईँले?
हो, एकदम एकदम धन्यवाद सर, एकदम एकदम धन्यवाद, धन्यवाद सर।
नेतृत्व त तपाईँहरू हो नि त, धोका दिएकै थियो भने तपाईँले किन ल्याउनु भयो?
अब यो प्रसङ्ग के छ त भन्दाखेरि तपाईँ महासङ्घले आयोजना गर्यो आन्दोलन, अब त्यहाँ जिल्लामा पनि महासङ्घ मास्टर नेता हुन्छन्। मैले अस्ति भने यो हेडमास्टरको आन्दोलन भने क्या, केन्द्रको हेडमास्टरले के अरे प्रदेशको हेडमास्टरले फोन गर्ने, प्रदेशको हेडमास्टरले जिल्लाको हेडमास्टरले फोन गर्ने, जिल्लाको हेडमास्टरले पालिकाको हेडमास्टरले फोन गर्ने, पालिकाको हेडमास्टरले सबै पैसा काटेर तपाईँको केन्द्रमा पठायो कि जिल्लामा पठायो कि प्रदेशमा पठायो कि आफूले खायो कि त्यो कुरा पछि जाम्ला भने त्यो खालबाट परिस्थिति प्रक्रियाबाट सबै विद्यालय कर्मचारीले सोरेर ल्याइयो क्या। हामीले बोलाएर सोरेर ल्याएको होइन, हामीले एउटै दिन मात्रै के बोलाएको थियो भन्दा ताला चाबी शुद्ध लिएर आउनुहोस्, अब तपाईँको विद्यालय कर्मचारी काठमाडौँ नआइ भएन, हामीले तपाईँको काठमाडौँ नआइ भएन भन्नुको पछाडि के हो त भन्दा हाम्रो बारम्बारको विस्तारित बैठकमा, समीक्षा बैठकमा, भेलाहरूमा शिक्षक नेताले हामीलाई नटेरेकै हो। जस्तै अस्ति वार्तामा जानुभन्दा अघिल्लो दिन मैले प्रश्न भनेको छु, अभिमन्युको मृत्यु किन गरियो महाभारतमा, किन गरियो त भन्दा चक्रव्यूह तोड्न नसकेर।
चक्रव्यूह तोड्न नसकेर
यो सादा भाषा हो, सर्फेसमा कुरा हो, तर गम्भीर कुरा के हो भन्दा तपाईँको कृष्णजी महाराजले अभिमन्युलाई मार्न चाहनुभएको थियो। किन मार्न चाहनुभएको थियो भन्दा कौरवको तपाईँको अर्जुनमा त्यो तपाईँको पीडा के अरे त्यो आक्रोश तपाईँको ज्वाला हेर्न चाहनुहुन्थ्यो र अर्जुनको आक्रोशको ज्वालाले मात्र तपाईँको कौरव ध्वस्त हुन्छ भन्ने उहाँलाई थाहा थियो। त्यो कुरा मैले अस्ति भनेको थिएँ, तपाईँहरूले 67 सालमा हामीलाई पढाउनु भयो, तपाईँहरू लोयल भइदिनुहुन्छ कि तपाईँको माग मुद्दाबाट पछाडि सर्दिनुहुन्छ कि मन्त्रालयले तपाईँले दिन मानिरहेको छैन, तपाईँहरू ब्याक भइदिनुहोस् भन्ने कुरा महासङ्घको अध्यक्षज्यूले र महासचिवले लगायत त्यो टिमले हामीले सम्झायो। अनि मैले भने तपाईँहरू जस्तै तपाईँको मास्टरले 67 सालमा हामी जस्ता, म जस्तो होइन, बहादुर खड्का जस्ता र प्रदीप श्रेष्ठ जस्ता मान्छेले पढाउँदा आज विद्यालय कर्मचारी हालत यो भएको छ। शान्तिनाथ पढ्दैन कसैको पनि शब्द, कसैको शब्द पढ्नेवाला छैन। सक्नुहुन्छ 26,000 34,000 गरेर आउनुहोस्, सक्नुहुन्न केही पनि नगर्नुहोस्, सङ्घीय शिक्षा ऐन हातमा लिएर आउनुहोस्, सङ्घीय शिक्षा ऐन पनि हुँदैन र र 26 र 34 हुँदैन भने शान्तिनाथ देवकी एक शब्द पनि स्वीकार्दैन। त्यसपछि के हुन्छ शान्तिनाथ देवकीलाई त थाहा छ, मैले भनेरै पठाएको थिएँ। अनि हामीले तपाईँको विद्यालयको चाहिँ बोलाएर कुटाएको हो, विद्यालयको चाहिँ बोलाएर कुट्ने त शिक्षक हो, हेडमास्टरहरू हो।
सर, हिजो तपाईँले अब आक्रोशमा बोल्नुभयो, के बोल्नुभयो, तपाईँको माग पुरा भएन, तपाईँको असहमति छन् त्यो ठिकै हो, तर तपाईँले हिजो के आरोप लाउनुभयो भने यो आन्दोलनभित्र ठुलो आर्थिक अपचलन भएको आरोप लाउनुभयो तपाईँले, र त्यो सम्झौता पनि कुनै निलो रक्सी र रातो रक्सी खाएर आएर यिनीहरूले सम्झौता गरे, हामीले धोका दिए भन्नुभयो।
एकदम सत्य कुरा म एकदम
आक्रोशको अभिव्यक्ति थियो कि अथवा तपाईँ खालि लान्छना लाउनकै लागि कसैलाई आर्थिक रूपमा प्रश्न उठाउँदै हुनुहुन्छ?
नै म सत्य के बोल्दैछु भन्दा त्यो हिजो बोलेको कुरा एकदमै आक्रोशमा कुटाकुटै भयो, पेला पेलै भयो, हानाहानै भयो, त्यो शैली नमिल्यो होला, त्यो आफ्नो ठाउँमा छ। सत्य कुरा म के बोल्दैछु भन्दा विद्यालय कर्मचारी एउटा कार्यालय सहयोगबाट तपाईँको 2-2 हजार पैसा उठाइएको छ, 2-2 हजार देशभरिका कार्यालय सहयोगबाट त्यही गर्दै पैसा उठेको भए कति पैसा उठ्यो आफै पनि हामी हिसाब गर्न सक्छौँ, हिसाबतिर म जान्न। तर त्यो पैसा कहाँ गयो?
त्यो बिचरा कार्यालय सहयोगी जम्मा कति छ अहिले तलब?
जम्मा तलब 8,000 छ, उसले पैसा 2,000 उठाएको छ आन्दोलनमा, अनि त्यो पैसा कहाँको थाहा छैन।
8,000 तलब पाउनेको?
इभन म तपाईँको संस्थाको महासचिव एक छाक खाना पनि तपाईँको महासङ्घले खुवाएको छैन, एक गिलास चिया पनि कहिले खुवाउन सक्दैन, मिटिङ पनि एक ठाउँ हुँदैन। कहिले बुद्धपद बोलाएको छ, कहिले रत्नाजी बोलाएको छ, कहिले गुहेश्वरी बोलाएको छ, कहिले तपाईँको नवदुर्गा बोलाएको छ। अब आफ्नो गोजीमा भएको पैसा तपाईँको 93,000 बोकेर आएको मान्छे सुक्को छैन, पठाउ चढ्दै तपाईँको हैरान छ, आफ्नो बाइक छैन, अब घर जुम्ला होटेलमा बस्नुपर्छ, खाना घर पनि छैन। अब खाना खाना हिजो त तपाईँ अस्ति 1-2-3 दिन त सर हामीले दिउँसो लगभग धेरै दिन तपाईँको दिउँसो खाना नै खाइन्न क्या, बिहानै कार्यक्रममा आइन्छ, अब कहाँ खाना खाउँ, कोसँग पैसा माग्नु, माग्नु पनि लाज लाग्छ, माग्नु पनि भएन संस्थाको महासचिव। अब तँ खाना खुवा त म खान्छु पनि भन्न नसकिने। अनि पानी बाँड्ने मान्छेको फ्रीमा बाँड्न आउँछ, त्यही पानी खाने। अस्ति एक दिन तपाईँ अक्षय तृतीया रहेछ, मलाई त थाहा भएन कति भोक लागेको थियो, बिचरा त्यो पानी बाँड्ने दाजुले तपाईँको सातु दिनुभयो, मलाई यति अमृत भयो त्यो सातु खाइयो। भगवान् आज अक्षय तृतीया रहेछ, धन्यवाद छ, कम्तीमा म आजको मितिसम्म बाँचेको छु, म मेरो लागि बाँच्नु होइन दुनियाँको लागि बाँचिरहेको छु, म अझ कति दिन बाँच्छु मलाई थाहा छैन। तर हामी भोक बोके पानीसँग लड्छु भनेर पानीसँग लड्ने मान्छे हामी सडकमा छौँ, भित्र गएर मासु भात खाएर अनि होसै नगरेर साइन किन नगरेर आएको। अनि त्यस्ता मान्छेले तपाईँको निलो रातो रक्सी खाए भन्नु परेन। उहाँसँग होस थियो भने त कम्तीमा विद्यालयको लागि 26,000 37,000 हुनुपर्छ भन्नु पर्थ्यो, नत्र विद्यालयको लागि बाहिर गएर ढोकाइमै कुट्छ भन्नु पर्थ्यो। हिजो हामी तपाईँको के गर्छौँ भन्ने कुरो हिजो तपाईँको परिस्थिति देखाएको थियो, झन्डै प्रहरी आएर बाँचेर जानुभयो, बचाएर बाँचेर बाँच्नुभयो। तर फेरि भोलि भेटिनु भयो भने कुनै ठाउँमा हामी के गर्छौँ त्यो हामीलाई मात्र थाहा छ। विद्यालय कर्मचारीले बेकुफ बनाउने, पागल बनाउने, हाम्रो लाखौँ करोडौँ खर्च गराउने।
यस्तो थियो होला नि सर, अब 17 गते कुनै पनि हालतमा चाहिँ आन्दोलन अन्त्य गर्नुपर्ने बाध्यता थियो अरे उहाँहरूलाई, 12को परीक्षाको पनि प्रेसर थियो, चौतर्फी रूपमा दबाब थियो शिक्षक महासङ्घलाई, त्यो सँगै अब शिक्षक कर्मचारीको सङ्ख्या पनि आन्दोलनमा कम हुँदै गइरहेको थियो, त्यो बाध्यता पनि थियो होला नि त लक्ष्मी किशोर सुवेदीको, केही बुझिदिनुहोस् न तपाईँहरू।
यस्तो सर, म अर्को गोप्य कुरा तपाईँलाई भनौँ, गोप्य कुरा म गर्दैछु। यो वास्तवमा तपाईँको शिक्षक आन्दोलन दुई कोणबाट अगाडि बढिरहेको थियो। मैले यो कुरा एनालाइसिस गरेर त्यति बेला बोलेको थिएँ, त्यो कुरा उहाँले गलत बुझ्नुभयो मलाई। मैले एउटा मिडिया बोलेको कुरा उहाँले तपाईँको गलत बोलिस् भने पनि भन्नुभयो कतिपय नेताहरूले। मैले के भनेको थिएँ भन्दा तपाईँहरू आबद्ध घटकका सम्बद्ध घटकका साथीहरूले आफ्नो टिमलाई राख्नुहोस् है, टिमलाई बेला व्यवस्थापन राख्नुहोस् है, सङ्घको कति सङ्गठनको कति, त्यो क्याब लाएर आएर ज्याकेट लाएर आएर मात्रै हुँदैन नि त, आफ्नो मान्छे कति मलाई राख्नुहोस् है। जस्तो अहिले हामीले भन्यौँ नि विद्यालय कर्मचारी तपाईँ कति भन्ने कुरा हामी सङ्ख्या दिन सक्छौँ नि त, उहाँले सङ्ख्या दिनु पऱ्यो, यति मान्छे आएको छ भन्नु पऱ्यो नि। रमाइलो गर्न आएको छ कि घुम्न आएको छ कि त्यो भिडियो लिएर आफ्नो भिडियो हाल्न आएको छ कि कोही मान्छे भेटघाट गर्न आएको छ कि कुनै दुष्प्रयोजनमा पनि मान्छे प्रवेश गरेको छ कि कोही घुसपैठ भएको छ कि, यस विषयमा पनि छानबिन गर्नको लागि विभिन्न घटकका मान्छेले आफ्नो अपडेटिङ गर्नु है भन्दाखेरि कसैले वास्ता गर्नु भएन। अब आन्दोलनमा कमजोर बनाउने, आन्दोलनमा मान्छे कम सङ्ख्या गराउने पनि त्यो घटक संस्थाकै मान्छेहरू काम हो। तपाईँहरू घर गइहाल्नुहोस्, आन्दोलन सेफ ल्यान्डिङ भइसक्यो, हाम्रो कुरा मिलिसक्यो, अरू यहाँ विद्यालयको जे गर्नु बालिका जे गर्नुहोस्, त्यस्तो कुरा पनि आएको छ।
भनेपछि यसरी बुझौँ मैले, पक्नुहोस् है, मैले पटक पटक मिडियाले हामीले प्रश्न गर्ने गरेको एउटा विषय थियो, तपाईँहरूको महासङ्घ जो महासङ्घमा तपाईँहरू आबद्ध हुनुहुन्छ, स्वतन्त्र एउटा कुनै संस्थाबाट आएको शिक्षक कर्मचारीले त्यहाँ सदस्यता पाउँदैन, तपाईँ कुनै सङ्घ सङ्गठन राजनीतिक दलसँग निकट भएर तपाईँ आउनै पर्छ।
हजुर हजुर,
त्यही कारणले यो आन्दोलन फेरि पनि आफ्नो चाहिँ जे उद्देश्य थियो पूर्ण रूपमा पाउन चाहिँ सकेन, त्यही कारणले भनेर बुझौँ।
एकदम एकदम हो, त्यो चाहिँ एकदम सत्य हो सर। अर्को म के कुरा म के गर्दैछु भन्नुहुन्छ भने वास्तवमा तपाईँको यो कलियुगे सङ्घ बलम भन्छ, कलियुगमा तपाईँको सङ्गठनको बल हुन्छ भन्ने कुरा पछिल्लो बुझाइ शिक्षक नेताहरूमा भएको हो। यो 70को दशकमा आएर पहिला यो 47को दशक 47 सालको वैशाख तपाईँको 4 गते तत्कालीन समयमा प्रधानमन्त्री को हुनुहुन्थ्यो उहाँको मैले नाम लिन चाहिनँ, उहाँले तपाईँको नेपाल राष्ट्रिय शिक्षक सङ्गठन फुटाएर नयाँ सङ्गठन बनाउनु भयो, शिक्षक सङ्गठन, राजनीतिक सङ्गठन।
सर म त्यता नजाउँ, मसँग अहिले दुई तिनवटा महत्त्वपूर्ण प्रश्न बाँकी छन्, समय एकदमै सीमित छ। इसिडी शिक्षक र विद्यालय कर्मचारीहरू जो तपाईँहरू हुनुहुन्छ, तपाईँहरू पटक पटक महासङ्घले धोका दिएको पनि भन्नुहुन्छ र सबैभन्दा बढी हामी पीडित छौँ, हाम्रो श्रम शोषण गरेको छ राज्यले भन्नुहुन्छ, अलिकति के छन् तपाईँहरूका पीडा, अलिकति सुनौ न।
हजुर, पीडा भनेको सबैभन्दा बढी हामीले धेरै तपाईँको सेवा गर्नुपर्छ विद्यालयमा, 24 our नै काम गर्नुपर्छ झन्डै भनौँ न, कोही साथी नाइट पनि बस्छ, कोही तपाईँको बिहानदेखि बेलुकासम्म काम गर्छ होइन। र तपाईँको इसिडीको र हाम्रो समस्या, इसिडीको समस्या तपाईँको पनि त्यस्तै त्यस्तै खालको छ होइन। उहाँहरू एकदमै चाहिँ समस्यामा हुनुहुन्छ, सानो सानो बालबालिकालाई स्याहार्नु परेको छ होइन, अब दुःखदेखि उहाँको कुरा सबै कुरा गर्नु परेको छ भने हाम्रो कर्मचारी साथीहरूले 24 आवर काम गर्नु परेको छ। जति बेला हेड सरले आइज भने त्यहीँ जानु परेको छ, त्यति बेला जानु परेको छ। कहिले पालिका आइज भन्छ, कहिले स्कुल आइज भन्छ, कहिले माइनर गरौँ भन्छ, कहिले मिटिङहरू भन्छ, कहिले घर जा भन्छ, कहिले बजार जा भन्छ, कहिले समन्वय जा भन्छ, जहाँ पाए त्यहीँ जानुपर्छ। जस्तो निर्देशन दियो त्यस्तै काम गर्नुपर्छ, त्यस्तो पीडा छ। तर पनि सुविधाका नाममा जम्मा तपाईँको 13,500 सङ्घले पठाउँछ, 7,000 स्थानीय तहले पठाउँछ। ल 20,500मा तपाईँको एउटा तपाईँको यतिको मान्छेले तपाईँको कसरी घर धान्ने, कसरी तपाईँको खेतीपाती चलाउने, यस्तो खालको पीडा छ। त्यो विषयमा थोरै कुरा के जोड्यो भन्दा वास्तवमा महासङ्घमा तपाईँको स्थापनाकालदेखि आजसम्म महासङ्घमा तपाईँको राजनीतिक बमण्डर र तपाईँ खालि त्यहाँ तपाईँ राजनीतिक खिचातानी र के अरे खुट्टा तान्ने प्रवृत्ति बाहेक अरू केही पनि भएको छैन। स्पेसल्ली माग मुद्दामा सेन्टेड भएर हाम्रो माग मुद्दा एचिभमेन्ट गरौँ भन्ने कोणबाट कोही पनि प्रस्तुत हुनुभएको जस्तो लाग्दैन मलाई।
सर म अन्त्यमा छु। अब तपाईँहरूले आज बिहान मात्रै पहिलो चरणको आन्दोलनको कार्यक्रम पनि घोषणा गर्नुभयो। अब शिक्षक महासङ्घ लौ पन्सिसकेको जस्तो देखिएको छ, यसको समाधान के हुन्छ एकदमै छोटोमा?
एकदम समाधान भनेको शिक्षक महासङ्घ पन्स्यो राम्रो गर्यो, उसले विश्व जगतले सुनिरहेको छ, शिक्षकले तपाईँको कर्मचारीले कतिको विभेद गरेको रहेछ, कतिको दबाएको रहेछ, कतिको तपाईँ दबाउन चाहँदैछ भन्ने कुरो प्रष्ट भइगयो। र अब हाम्रो समाधान भनेको त हामी तपाईँ पहिलो चरणको कार्यक्रम घोषणा गरेका छौँ र दोस्रो चरणको कार्यक्रमसम्म हामीले पहिलो चरणको कार्यक्रम पुरा गरिसकेर आइसके पछाडि हामी काठमाडौँमा तपाईँको जेठको तपाईँको 9 र 10 गते हामी बृहत हामी सडक प्रदर्शन कार्यक्रम राख्छौँ। त्यसपछि 11 गते हामी समीक्षा गरेर त्यसपछि दोस्रो चरणको कार्यक्रम घोषणा गर्छौँ र आन्दोलनपछि हामीले जे पाउँछौँ हामी हाम्रो तपाईँको उपलब्धि लिन्छौँ। नेपाल शिक्षक महासङ्घले जे गर्यो धोका भनेर प्रमाणित गर्छौँ। धन्यवाद सर।
सर म तपाईँहरूले यो दोस्रो पहिलो चरणको जे आन्दोलन घोषणा गर्नुभएको छ त्यसले हुन त अब शैक्षिक गतिविधिमा तपाईँहरूले असर नगर्ने गर्ने यो घोषणा गर्नुभएको छ, यो राम्रो छ। सबै विद्यालय कर्मचारीहरू र एसिडी शिक्षकहरू जो तपाईँहरू पटक पटक धोका भयो महासङ्घबाट हामीलाई भन्ने दाबी गर्दै आउनुभएको छ, तपाईँहरूको यो पहिलो चरणको आन्दोलनबाटै यो माग मुद्दाहरू राज्यले सुनोस्, सम्बन्धित निकायले यसको सम्बोधन गरोस् र विद्यालय कर्मचारीहरू इसिडीहरू चाहिँ खुसी साथ विद्यालय फर्किन पाउन् भन्ने कामना गर्छु। कार्यक्रम शैक्षिक मञ्चमा यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर, धन्यवाद।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिका महासचिव शान्तिनाथ योगी सर। यो संवादसँगै आजका लागि कार्यक्रम शैक्षिक मञ्चको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म रमेश लामिछाने बिदा चाहन्छु। नमस्कार।
Good morning all, awesome choice of all. ICCC awesome, courageous छ जो, एडभेन्चरस मन पराउँछ, निडर काम गर्छ, जस्तो पनि समयलाई डेरिङका साथ फेस गर्न सक्छ, जेन्युइन छ ऊ, त्यसैले चोइसमा ICCC नै छ उसको।
Your trusted partner for studies in Canada. ICCC.